सबै खाले मानिस भेला भएर सबै खाले विषयमा छलफल गर्ने ठाउँ चिया पसल।
आदरणीय दर्शकवृन्द नमस्कार। चिया पसल युट्युब च्यानलबाट प्रसारण हुने प्रमुख समाचारहरूको खण्डमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण र रोचक विषयको समाचार प्रस्तुत गर्दैछौँ। विषय हो भेडेटारमा बन्न लागेको स्काइवक प्रोजेक्टको। अब लागौँ आजको रोचक प्रसङ्गतर्फ। धनकुटा र सुनसरीको सिमानामा रहेको पूर्वको पर्यटकीय केन्द्र भेडेटारको चार्ल्स भ्यू टावरको भूभागमा निर्माण हुने स्काई वक परियोजनाको निर्माण तथा सञ्चालनको विषयमा समझदारी भएको छ। 2077 आश्विन 29 गते बिहिबार प्रदेश 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भई समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। धनकुटाको साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण प्रदेश नम्बर 1 बीच त्रिपक्षीय सम्झौता समझदारी भएको हो। साँगुरीगढी र धरानका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत सूर्यबहादुर भण्डारी र विदुर प्रसाद खनालले हस्ताक्षर गरेका छन्। त्यसैगरी प्रदेश लगानी प्राधिकरणको तर्फबाट भने कार्यकारी निर्देशक डाक्टर सरोज कोइरालाले हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार Wonders Amusement Parks and Attraction प्राली बुढीगङ्गा मोरङले स्काई वक निर्माण गर्ने भएको हो। भ्यू टावरले चर्चेको भूभागमा पहिलो र दोस्रो पक्षले जिम्मा दिन साथमा लिजको समयावधि, निर्माण तथा सञ्चालनको ढाँचा र परियोजना सञ्चालन पश्चात लिज, रोयल्टी तथा अन्य शुल्क बापत प्राप्त गर्ने रकम बाँडफाँडको विषयमा 22 दिनभित्र टुङ्ग्याउने सहमति भएको छ। त्यसैगरी जग्गा लिजको प्रक्रिया अघि बढाउन आफ्नो पालिकाबाट निर्णय गराएर प्रदेश लगानी प्राधिकरणमा 22 दिनभित्र बुझाउने सहमति पनि भएको थियो। साथै अन्य कुरामा आपसी समझदारी र कानुन बमोजिम गर्ने पनि उल्लेख गरिएको थियो। धरानका मेयर तिलक राई र गाउँपालिकाका अध्यक्ष कुमारजङ याख्खाले पत्रको रहोबरमा हस्ताक्षर गरेका हुन्। दक्षिण एसियामै पहिलो भनिएको उक्त परियोजनाको कुल लागत 20 करोड रहेको बताइएको छ। कुल लागतको 50% वित्तीय संस्थाको लगानी रहनेछ। बाँकी 50%मा 20% स्थानीय र 80% अन्य व्यवसायीहरूको लगानी रहनेछ। परियोजना एक वर्षभित्र निर्माण सम्पन्न हुने प्रोजेक्ट डाइरेक्टर सञ्जीव रोकायाले बताएका छन्। उनका अनुसार स्काई वकको उचाइ 100 मिटरदेखि 500 मिटर, 4 मिटर चौडाइ हुनेछ भने घुम्तीमा 10 मिटर रहनेछ। भेडेटारको सैलुङ डाँडाबाट धरानतर्फ 39 मिटर लामो हुने वन्डर्स एम्युजमेन्ट पार्क्स एन्ड अट्र्याक्सनका अध्यक्ष इन्जिनियर आकर्षण पोखरेलले बताएका छन्। परियोजनामा वार्षिक 10 लाख पर्यटक भित्राउने उद्देश्य रहेको छ। भारतको उत्तर प्रदेश, बिहार, सिक्किम, भुटान, बङ्गलादेश साथै अन्य देशबाट समेत पर्यटक भित्राउने लक्ष्य लिइएको छ। नेपालको प्रदेश नम्बर 1 तथा भेडेटारको पर्यटन विकासमा समेत यसको विशेष महत्त्व रहेको छ। साथै यस परियोजनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 1000 भन्दा धेरैले रोजगारी पाउनेछन्। त्यसैगरी प्रदेश नम्बर 1 का मुख्य सहर विराटनगर, इटहरी, धरान, बिर्तामोड लगायतको क्षेत्रमा समेत विदेशी तथा आन्तरिक पर्यटकको चहलपहल बढ्नेछ। यहाँबाट भेडेटार, धरान, इटहरी, सप्तकोशी लगायत विभिन्न ठाउँहरूको दृश्य अवलोकन गर्न सकिनेछ। यो परियोजना समयमा नै निर्माण सम्पन्न भए प्रदेश नम्बर 1 को आर्थिक विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। हामीले यो समाचार पूर्वेली न्युजको अनलाइन पोर्टल www.purvelinews.comबाट साभार गरेका हौँ।